छिटो छिटो महिनावारी गडबडी क्या, त्यो ढिलो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, चाँडै चाँडै पनि आउन सक्छ, 21 दिनभन्दा छिटो पनि आउन सक्छ, 35 दिनभन्दा ढिलो पनि आउन सक्छ कि यो दुइटै गडबडी। अथवा कसै कसैलाई त कति महिनासम्म महिनावारी नै नहुने अवस्था पनि भइरहेको हुन्छ। यो सबै पिसिओएसले गर्दाखेरि हुनसक्छ।
खानपानले चाहिँ हाम्रो पिसिओएसको अवस्थामा चाहिँ हरेक अङ्गलाई चाहिँ अफेक्ट गरेको हुन्छ।
मोटोलाई मात्र हुने भन्ने चाहिँ होइन, होइन, तर मोटो मान्छेमा चाहिँ हाई रिस्क हुन्छ भन्ने हो। त्यो सँगसँगै यो रोगको प्रकृति यस्तो छ कि मोटो पातलो यसले केही पनि भन्दैन कि यसको जुन इन्टरनल फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि, इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि हुने भएको भएर चाहिँ यो पातलो मान्छेमा पनि हुनसक्छ, जसलाई हामीले लिन पिसिओएस भनेर सम्बोधन गर्छौँ भने मोटो मान्छेमा चाहिँ अलि धेरै हुने भएको भएर मोटो मान्छेको मात्रै धेरै चर्चा भइरहेको देखिएको कारणले गर्दा चाहिँ मान्छे कन्फ्युज हुन्छ कि मोटो मान्छे मोटो भएपछि मात्रै पिसिओएस हुन्छ।
कुनै किशोरीहरू होइन अब 11-12 वर्षमै पिरियड हुन्छन् भने कोही चाहिँ 14-15 वर्षमा पनि भइरहेको हुन्छन्, यो चाहिँ के कारणले हुन्छ?
कुनै कुनै किशोरीहरू चाहिँ 11-12 वर्षमा, कोही त अब 9 वर्षमा नै सुरु भइसकेको छ होइन, कोही चाहिँ 14-15 वर्षमा भइरहेको छ भनेदेखि एउटा त हामीले जेनेटिकली नै सोध्नु पर्यो, उसको मम्मी फुपूहरू कुन टाइममा भएको थियो भनेर।
भइसकेको छैन।
अब उहाँको जिन्समै एकदम अलिक ढिलो छ अथवा छिटो छ भने त्यो अनुसार हुने भयो। अब अर्को चाहिँ इन्भाइरोमेन्टको कारणले पनि हुन्छ।
पिसिओएस अथवा पिएमओएस भनेको चाहिँ अहिले महिलाहरूमा हुने हर्मोनल गडबडीको समस्यामा पहिलो नम्बरमा नै पर्दछ र यसलाई हर्मोनल मात्र नभएर अहिले मेटाबोलिक समस्या पनि रूपमा हामीले लिन सक्दछौँ। र यो समस्या एउटा अर्गनको मात्रै नभएर पुरा सम्पूर्ण शरीरलाई नै असर गर्ने भएको भएर अहिले चाहिँ एकदमै च्यालेन्जिङ छ क्या, यसको उपचारहरू चाहिँ एकदम च्यालेन्जिङ छ। र कतिपय महिलाहरू पिसिओएसबाट डायग्नोसिस भएर पनि उपचार पाइरहेको अवस्था छैन कि, किनकि ठ्याक्कै यो लाइफस्टाइल रिलेटेड पनि समस्या भएको भएर लाइफस्टाइल चेन्ज नगरुन्जेल उपचार मात्र गरेर मात्र यसको रिजल्ट चाहिँ आउँदैन। त्यसले गर्दाखेरि महिलाहरूमा अहिले धेरै अत्याधिक रूपमा चाहिँ बढिरहेको पनि देखिन्छ यो समस्या।
यो पिसिओएस चाहिँ के को कमीको कारणले या के बढी भएर चाहिँ यो देखिन्छ?
यस्तो छ, पिसिओएस भनेको कुनै कमी अथवा बढी भन्दा पनि गडबडीको कारणले चाहिँ हुँदो रहेछ। खासमा एक्ज्याक्टली हेर्दाखेरि चाहिँ हामीले यसमा अहिले एकदमै रुट कजमा हामीले गएर हेर्दाखेरि चाहिँ इन्सुलिन रेजिस्टेन्सलाई चाहिँ सबैभन्दा पहिलो कारकको रूपमा लिएको छ। अहिले जुन हाम्रो जीवनशैली चेन्ज भइरहेछ, लाइफस्टाइल चेन्ज भइरहेछ, खानपिन चेन्ज भइरहेको छ, त्यसले गर्दाखेरि हाम्रो बडीबाट जुन निस्किने एउटा इन्सुलिन भन्ने तत्त्व हुन्छ, त्यो तत्त्वको नै रेजिस्टेन्स भइरहेछ कि, भनेको त्यो तत्त्वले चाहिँ राम्ररी काम गर्न सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ पुरुष हर्मोनको मात्रा बढाइदिन्छ र फिमेल हर्मोनलाई पनि गडबडी गराइदिन्छ भन्ने छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब आन्द्राको स्वास्थ्य, गट हेल्थहरू पनि राम्रो भएन भने पनि हुन्छ भन्ने छ। अर्को भनेको चाहिँ हेर्दै जाँदाखेरि चाहिँ जेनेटिक फ्याक्टर पनि एकदम धेरै देखिन्छ है यसमा चाहिँ। जेनेटिकल्ली यदि आमालाई छ, हजुरआमालाई छ भने पनि देखिन्छ। र लाइफस्टाइल जसको गडबड छ, मोटो छ, जो ओबिसिटीको हाई रिस्कमा छ र मेटाबोलिक सिन्ड्रोमको हाई रिस्कमा छ, त्यस्तो मान्छेलाई पनि पिसिओएस एकदम धेरै देखिरहेछ।
यसलाई नर्मल बनाउन होइन, यो पिसिओएस नदेखिनको लागि चाहिँ के गर्न सकिन्छ होला?
पहिलो कुरा चाहिँ अवेरनेस जरुरी छ कि, किनकि हामीलाई कति अहिले हामीले डेटा हेर्दाखेरि 70-80% चाहिँ पिसिओएसको सिम्टम्सदेखि नै मलाई पिसिओएस छ भन्ने चाहिँ थाहा हुँदैन कि। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो अवेरनेस नै भयो, जानकारी, यसको बारेमा हामीले जानकारी यो भयो भने चाहिँ पिसिओएस हो है भन्ने जानकारी चाहिँ दिनु जरुरी छ। पिसिओएस भएकै हो कि होइन भनेर चाहिँ डायग्नोसिस गराउनु जरुरी छ। यसको लागि चाहिँ अवेरनेसकै कुरा भइहाल्यो। दोस्रो कुरा भनेको चाहिँ पिसिओएसलाई नर्मलाइज गराउनुको लागि चाहिँ हामीले अब लाइफस्टाइल रिलेटेड कुराहरू चाहिँ पहिलेदेखि के जब पिरियड स्टार्ट हुने भन्दा अगाडिदेखि नै फिमेल बच्चाहरूलाई चाहिँ हामीले अवेर गराउनु पर्यो होइन, यस्तो पनि प्रब्लम हुनसक्छ, तिमीले लाइफस्टाइल डाइटहरू बिग्रियो भने चाहिँ यो यो प्रब्लमहरू आउन सक्छ भनेर चाहिँ प्यारेन्ट्सलाई पनि एजुकेट गर्नु पर्यो र बच्चालाई पनि स्कुल लेभलदेखि नै हामीले एजुकेट गर्नु पर्यो। दोस्रो कुरा भनेको चाहिँ अहिले जुन जङ्क फुड फास्ट फुडको ट्रेन्ड छ होइन, इजी छ, अनि नाइट स्लिपहरू राम्रो छैन, अनि एक्सर्साइजहरूको मात्रा पनि पुगिरहेको हुँदैन, त्यो सबै कुरालाई हामीले लाइफस्टाइल नै मोडिफाई गर्नुपर्छ जस्तो लाग्छ कि। अनि त्यो भएर पहिलो कुरा त अवेरनेस नै हो। दोस्रो कुरामा चाहिँ अनि बल्ल उहाँहरू चाहिँ अब गर्नुपर्छ है भन्ने आयो भने बल्ल गर्नुहुन्छ। अहिले पनि हामीले कतिपय बिरामीलाई ल लाइफस्टाइल चेन्ज गर्नु भनेर चाहिँ लेखेर दिन्छौँ, तर कसरी कहाँ गएर गर्ने भन्ने चाहिँ थाहा हुँदैन नि त। त्यो कुराहरू चाहिँ हामीले सँगसँगै लिएर गएर अवेरनेस सँगसँगै हामीले लाइफस्टाइलको एप्रोचहरू पनि एड अन गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
कुन उमेर समूहका महिलाहरूमा चाहिँ यो पिसिओएस अलिकता बढी देखिन्छ?
पिसिओएस मुख्य गरी प्रजनन उमेर समूहमै देखिने रोग हो कि। प्रजनन उमेर समूह भनिसके पछाडि अहिले 11-12 वर्ष पछाडिदेखि लिएर अब महिनावारी नसुकुन्जेल 50-55 वर्षको उमेर समूहलाई धेरै देखिन्छ। र धेरै हेर्दाखेरि चाहिँ हामीले किशोरीहरूमा चाहिँ एकदम धेरै भइरहेको पाइरहेका छौँ। 30 वर्ष मुनिको बालबालिकाहरूमा अथवा हामी किशोरीहरूमा अथवा महिलाहरूमा चाहिँ धेरै देखिरहेको हुन्छ। मोटोलाई मात्र हुने भन्ने चाहिँ होइन, होइन, तर मोटो मान्छेमा चाहिँ हाई रिस्क हुन्छ भन्ने हो। त्यो सँगसँगै यो रोगको प्रकृति यस्तो छ कि मोटो पातलो यसले केही पनि भन्दैन कि यसको जुन इन्टरनल फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि, इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि हुने भएको भएर चाहिँ यो पातलो मान्छेमा पनि हुनसक्छ, जसलाई हामीले लिन पिसिओएस भनेर सम्बोधन गर्छौँ भने मोटो मान्छेमा चाहिँ अलि धेरै हुने भएको भएर मोटो मान्छेको मात्रै धेरै चर्चा भइरहेको देखिएको कारणले गर्दा चाहिँ मान्छे कन्फ्युज हुन्छ कि मोटो मान्छे मोटो भएपछि मात्रै पिसिओएस हुन्छ। दुई चारवटा मेरो यस्तो बिरामीहरू छ जो एकदमै पातलो हुनुहुन्छ, बिएमआई उहाँहरू लो छ, तर पनि उहाँमा पिसिओएस छ कि। त्यसको ड्राइभिङ फ्याक्टर भनेको इन्सुलिन रेजिस्टेन्स नै हो।
अविवाहित महिलाहरूमा पनि 15-15 दिनमा पिरियड हुने भनेर हामीले देखिरहेका हुन्छौँ। यो चाहिँ के कारणले हुन्छ अनि यसलाई कस्तो मानिन्छ?
अविवाहित महिलाहरू, विवाहित महिला यो म्याटरै गर्दैन, पिसिओएस त जसलाई पनि हुनसक्छ, स्पेसली प्रजनन उमेर समूह भइसकेपछि सबैलाई हुनसक्छ। र 15-15 दिनमा जुन पिरियड हुने भन्नुभयो त्यो चाहिँ नर्मल होइन कि होइन। जस्तो पिरियडको साइकल हामीले जस्तै पिसिओएसमा 3वटा यस्तो क्राइटेरिया हुन्छ कि हामीले डक्टरहरूले डायग्नोसिस गर्ने क्राइटेरिया हुन्छ, जसलाई रोटरडम क्राइटेरिया पनि भन्छन्। त्यसमा चाहिँ पहिलो चाहिँ अनियमित महिनावारी पनि हो कि। पहिलो क्याटेगोरीमा चाहिँ अनियमित महिनावारी हो, जसमा चाहिँ महिनावारी महिना महिनामा भए तापनि अन्डा राम्ररी रिलिज हुँदैन, जसले गर्दाखेरि चाहिँ प्रजनन क्षमतामा ह्रास भएर इन्फर्टिलिटी हुनसक्छ। अर्को भनेको चाँडो चाँडो पिरियड आउने पनि हुनसक्छ। यो किन भइरहेको हुन्छ? हर्मोनको असन्तुलन हुन्छ त्यहाँनिर, इस्ट्रोजन र प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ, एउटै हर्मोनको मात्रा मात्रै बढी भइदिने, अर्को हर्मोनको मात्रा लो भइदिने, अथवा एफएसएच एलएच भन्ने हर्मोन जुन पिट्युटरी ग्ल्यान्डले निकाल्छ त्यसको पनि रेसियोमा अल्टर हुने, त्यो सबै कुराले गर्दाखेरि चाहिँ यो महिनावारी जुन गडबडी छ नि त्यो पहिलो क्राइटेरियामा पर्छ कि। अनि दोस्रो क्राइटेरिया छ त्यो चाहिँ मेल हर्मोनको डोमिनेन्सी भन्छ कि। एन्ड्रोजेन भन्ने हर्मोन हुन्छ, मेल महिला पुरुषमा हुनुपर्ने हर्मोन हो, महिलाहरूमा धेरै भइदिन्छ केही कारणले गर्दाखेरि। त्यो के हुन्छ त भन्दाखेरि अब अनावश्यक डन्डीफोरहरू आउने, अनुहारमा रौँ पलाउने, छातीमा रौँ पलाउने, केटाहरूको जसरी हेयरफल हुने अथवा ब्लड टेस्टै गर्दाखेरि पनि टेस्टोस्टेरोनको मात्रा बढी आउने, त्यो समस्याहरू चाहिँ देखिरहेको हुन्छ। र अर्को भनेको हाम्रो भिडियो एक्सरे हो एउटा चाहिँ, त्यो चाहिँ चिकित्सकहरूले नै गर्ने खालको जाँच भयो। त्यसमा चाहिँ गर्दाखेरि हामीले भिडियो एक्सरेमा हेर्दाखेरि चाहिँ अन्डाशयमा, डिम्बाशयमा चाहिँ सानसाना फोलिकलहरू देखिन्छन्, भनेको त्यो पानीका फोका जस्ता देखिन्छन्, मोतीका माला जस्तै एकदम धेरै देखिन्छन्। त्यो पनि एउटा फिचर। त्यो तिनवटा मध्ये दुईवटा पोजिटिभ भए पनि हामीले पिसिओएस हो भन्न पाउँछौँ कि।
अब यो महिनामा दुईचोटि पिरियड्स हुने भनेर हामीले यो कुरा गऱ्यौँ होइन, कोही कोही चाहिँ अब 1.5 महिना 2 महिनामा नहुने भन्ने पनि छ, यो चाहिँ के कारणले हुन्छ?
एक्ज्याक्टली, यो दुइटै पिसिओएसको कारणले हुनसक्छ। जस्तो छिटो छिटो महिनावारी गडबडी क्या, त्यो ढिलो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, चाँडै चाँडै पनि आउन सक्छ, 21 दिनभन्दा छिटो पनि आउन सक्छ, 35 दिनभन्दा ढिलो पनि आउन सक्छ कि। यो दुइटै गडबडी, अथवा कसै कसैलाई त कति महिनासम्म महिनावारी नै नहुने अवस्था पनि भइरहेको हुन्छ। यो सबै पिसिओएसले गर्दाखेरि हुनसक्छ। तर सँगसँगै हामीले अन्ली पिसिओएस मात्रै भन्दैनौँ कि डिफ्रेन्सियल गर्ने भन्ने हुन्छ कि हाम्रो चिकित्सकीय क्षेत्रमा चाहिँ। जस्तै त्यो पिरियड जुन 15-15 दिनमा आइरहेछ उसको अरू कुन हर्मोनको लेभल के छ, थाइरोइड हर्मोनको लेभल के छ, प्रोल्याक्टिन हर्मोनको लेभल के छ, त्यो अरू हर्मोनहरू पनि जाँचेर हामीले साइडमा अरू अरू रोग केही छैन भने चाहिँ र तिनवटा क्राइटेरियामध्ये दुईवटा म्याच भएको छ कि छैन त्यो हेरेर चाहिँ हामीले पिसिओएस हो कि होइन भनेर भन्छौँ कि।
यो अब महिलामा पनि विभिन्न किसिमका समस्याहरू हुन्छन् होइन, यो समस्याहरूमध्ये चाहिँ मुख्य मुख्य समस्याहरू चाहिँ केलाई लिन्छौँ हामी?
मुख्य मुख्य समस्या महिलाहरूको एज रिलेटेड पनि हुन्छ, जस्तो कि अब किशोरी अवस्थामा हुने समस्या भयो, प्रजनन उमेर एक्टिभ भएको बेला हुने समस्या भयो र महिनावारी सुकिसके पछाडि हुने समस्या भयो। जस्तै किशोरीहरूमा देखिने भनेको मुख्य समस्या चाहिँ महिनावारी गडबडी नै हो, जुन अहिले हामी पिसिओएसको बारेमा चर्चा गरिरहेको छौँ, त्यो टप रिजनमै पर्छ। अर्को भनेको यो महिनावारीको बेलामा चाहिँ पेट दुख्ने कि, त्यसलाई चाहिँ हामी डिस्मेनोरिया पनि भन्छौँ। र त्यो सँगसँगै इन्डोमेट्रियोसिस भन्ने एउटा समस्या जोडिएर आएको हुन्छ। अहिले त सानै बच्चालाई पनि इन्डोमेट्रियोटिक सिस्ट यस्तो देखिरहेको हुन्छ होइन, ओभेरियन सिस्टहरू देखिरहेको हुन्छन्, त्यो समस्या हुन्छ भने अब बिचमा जुन प्रजनन उमेर समूहमा हुनेमा चाहिँ अब प्रजनन क्षमताको कमी हुने, ह्रास हुने, जस्तै यो बाँझोपन हुने, यस्तो खालको समस्याहरू पनि धेरै देखिन्छन्। र साथसाथै महिनावारी रिलेटेड समस्याहरू पनि हुन्छन्, सेतो पानी बग्ने, पेल्भिक इन्फेक्सन भन्छौँ जुन हामीले, सेतो पानीहरू जाने, गनाउने पानीहरू जाने, इन्फेक्सन हुने, अनि पाठेघरको मुखको समस्याहरू आउने, त्यस्ता समस्याहरू पनि भइरहेका हुन्छन् भने अब उमेर ढल्किँदै जाँदाखेरि चाहिँ 40 कटिसके पछाडि चाहिँ महिनावारी सुक्नुभन्दा अगाडि आउने पेरिमेनोपोजल भन्छौँ कि हामीले, जसमा चाहिँ अब मुडहरू गडबड हुने, त्यसै गरेर एकदम खलखली।
पसिना आउने होइन, अनि शरीरमा पुरै ड्राइनेस सुक्खापनहरू आउने, जोइन्ट पेनहरू हुने, ब्याक पेनहरू हुने, हड्डीहरू खिने, यस्तो खालका समस्याहरू पनि आइरहेका हुन्छन् भने महिनावारी सुकिसकेपछि पनि त्यही रिलेटेड समस्याहरू चाहिँ देखिरहेको हुन्छ। यो चाहिँ महिलाहरूको चाहिँ अनेक फेजहरू हुने भएको भएर त्यो फेजमा आउने समस्या अनुसार चाहिँ क्याटेगोरी हुन्छ कि।
महिला स्वास्थ्य र हर्मोन असन्तुलनका कारणहरू भनेर पनि अघि नै हामीले विभिन्न चरणमा हेऱ्यौँ होइन। अनि यो चाहिँ स्वास्थ्य हर्मोन असन्तुलनका कारणहरू के के हुन् र अघि अर्को यसलाई चाहिँ म फेरि एउटा सकाएर अनि अर्को क्वेसन जोडौँला है।
ए हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ।
फर्स्टमा यही नै जाउँला। महिला स्वास्थ्य र हर्मोन असन्तुलनका कारणहरू चाहिँ के के हुन्?
जस्तो महिलाको स्वास्थ्यलाई नर्मल राख्नको लागि चाहिँ केही हर्मोनहरू हुन्छन् जसले चाहिँ यो महिनावारीको चक्र होइन, प्रेग्नेन्सी अवस्था, यो सबै अवस्थालाई चाहिँ उनीहरूले चाहिँ नियन्त्रण गरिरहेका हुन्छन् कि। कोही चाहिँ हाम्रो टाउकोबाट निस्किन्छन्, पिट्युटरी ग्रन्थीबाट निस्किन्छन्, कोही चाहिँ हाम्रो थाइरोइड ग्रन्थीबाट निस्किन्छन्, कुनै चाहिँ ओभेरीबाट निस्किन्छन्। थुप्रै खालका यस्ता हर्मोनहरू हुन्छन् जसले चाहिँ महिनावारीको चक्रलाई चाहिँ नियमित गरेर चाहिँ उनीहरूको बडीमा चाहिँ हर्मोन चाहिँ ब्यालेन्स गरेर लिइरहेको हुन्छ। त्यसले ओभरअल हाम्रो स्वास्थ्यलाई चाहिँ नियन्त्रण गर्छ भन्छन् कि। र यो गडबडी हुने कारणहरूमा अहिले धेरै कारणहरू छन् होइन, त्यो जसमध्ये जीवनशैली जुन लाइफस्टाइल फ्याक्टर छ त्यसलाई चाहिँ हामीले पहिलो नम्बरमा राख्छौँ। जस्तै के हुन्छ त भन्दाखेरि अत्याधिक तनाव छ है, अहिलेको हाम्रो जीवनमा हेर्दाखेरि चाहिँ तनावको मात्रा चाहिँ अत्याधिक नै छ र हेर्दाखेरि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ महामारीको रूपमै लिएको छ कि तनाव नभएको मान्छे भेट्न गाह्रो छ अरे अहिले समाजमा। त्यो कारणले गर्दा तनावले सबै हर्मोन गडबडीमा डाइरेक्ट शरीरमा हाम्रो रगतमा नै स्ट्रेस हर्मोन चाहिँ निकाल्छ, जसले गर्दाखेरि चाहिँ हर्मोन गडबडी हुनलाई चाहिँ एकदमै ठुलो रोल प्ले गरेर हुन्छ। त्यसै गरी मोटोपन भयो, अनिद्रा, निद्राको कमीहरू भयो, व्यायामको कमी, एक्सर्साइज नगर्ने, थकान हुने, यस्ता खालको थुप्रै समस्याहरू छन् जसले गर्दाखेरि चाहिँ अहिलेको यो हामीले एक शब्दमा भन्नुपर्दा जीवनशैली परिवर्तन जुन भएको छ अहिलेको र अनहेल्दी लाइफस्टाइल भन्छौँ। अनि खानेकुरा स्पेसली अब लाइफस्टाइल भन्दाखेरि हामीले चार पाँचवटा मुख्य मुख्य कुराहरू आउँछ जसमा चाहिँ खाना पनि पहिलो नम्बरमै पर्छ कि। अव्यवस्थित खानपानले गर्दाखेरि पनि अब मोटोपन बढ्ने, अनावश्यक न्युट्रिसनहरूको कमी हुने, त्यो कारणले गर्दाखेरि पनि अब महिलाहरूमा हर्मोन चाहिँ चेन्ज भइरहेको हुन्छ।
10 जना चेक गराउँदा एकजनालाई देखिन्छ, तर 70% महिलाहरूलाई चाहिँ यो कुराको जानकारी नै छैन भनेको छ।
हो, जो चाहिँ हजुरले भने प्रश्नमा के हो त भन्दाखेरि अवेरनेसकै कमीलाई देखिन्छ कि हामीले, त्यसले गर्दाखेरि पनि अहिले प्रोजेक्ट शक्तिले यो इनिसिएटिभ लिनु परेको हो र हामी पनि पहिलादेखि नै यो एडभोकेसी गरिरहेकै हो होइन। के हुन्छ त भन्दाखेरि अब अहिले यो जुन प्रविधि र विज्ञान प्रविधिको युग छ नि, अहिले त जाँचहरू भयो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ 10 महिलामध्ये एक महिलामा देखियो आँकडा हेर्दाखेरि चाहिँ नि 20 देखि 30% पुग्दैछ यो आँकडा अब होइन। त्यसले गर्दाखेरि अब के हुँदैछ त भन्दाखेरि अब जाँचहरू हुन थाल्यो नि त, त्यो कारणले थाहा भयो, नत्र कतिपय महिलाहरूले त महिनावारी गडबडीलाई सामान्य रूपमा लिएर नै अगाडि बढिरहेका हुन्छन् र ए मोटाइन्छ नि भन्ने हुन्छ र मोटाउनुलाई चाहिँ हाम्रो समाजमा अझै राम्रो रूपमा लिइन्छ कि त्यो उसले राम्ररी खाना पाएकी चाहिँ सुखी छे भन्ने हिसाबमा लिइरहेको हुन्छ। त्यो कारणले उहाँहरू चाहिँ त्यो जबसम्म समस्या पर्दैन तबसम्म हस्पिटल जाने बानी छैन हाम्रो, त्यो कारणले गर्दाखेरि मात्रै थाहा नभएको हो कि 70%लाई अवेरनेस नभएको कारणले गर्दा नदेखिएको। अर्को कुरा के हुन्छ त भन्दाखेरि अब उहाँलाई प्रजनन क्षमतामा समस्या भयो अथवा मुटु सम्बन्धी समस्या आयो, कोलेस्ट्रोल सम्बन्धी समस्या आयो, थाइरोइड सम्बन्धी समस्या आयो, अब चाहिँ अब मेरो व्यक्तिगत जीवनमा मैले गर्नै सकिनँ काम, सुतेरै बस्नुपर्ने, डिप्रेसन भयो, एन्जाइटी भयो, अब बल्ल डक्टर कहाँ गएर चेकअप गराउँदा चाहिँ डायग्नोसिस भएको हुन्छ कि। त्यसको हाम्रो मेन टार्गेट भनेको चाहिँ हामीले एजुकेसनल मेटेरियलहरू बनाउने, अवेरनेस र दुई चरणमा चाहिँ हामीले अवेरनेस गर्ने। पहिलो चरणमा चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरू जो चाहिँ ग्रास रुटमै बसेर चाहिँ पब्लिकसँग जोडिएर काम गर्नुहुन्छ उहाँहरूसँग हामीले समन्वय गऱ्यौँ र उहाँहरूलाई एउटा ट्रेनिङ जस्तो दियौँ, जसमा चाहिँ हामीले पिसिओएस कसरी हुन्छ, के हुन्छ, हामीले पिसिओएस भएको कसरी थाहा पाउने र यो भर्खर भर्खरको किशोरीहरूलाई चाहिँ हामीले कसरी स्क्रिन गर्ने भनेर चाहिँ खासमा सिकायौँ। र त्यो पहिलो चरणमा भयो भने दोस्रो चरणमा चाहिँ हामीले पिसिओएस रिलेटेड अवेरनेसको लागि चाहिँ फ्यामिली पनि अवेर हुनुपर्छ भन्ने हिसाबले चाहिँ फ्यामिली मेम्बर र बच्चालाई राखेर, फिमेल बच्चालाई र फ्यामिली मेम्बरलाई राखेर यो लेभलको एउटा वर्कसप जस्तो गऱ्यौँ। यो चाहिँ हामीले दुई चरणमा चाहिँ गरेका थियौँ र अर्को भनेको चाहिँ हामीले मटेरियल डेभलपमेन्ट गरेका थियौँ। त्यसरी गर्दाखेरि यो पहिलो चरण भयो। अब नेक्स्ट लेभलमा चाहिँ अब हामीले त्यो अनुसारको प्लानिङ हुँदैछ। नेक्स्ट लेभलमा अब महानगरपालिकाले जसरी हामीलाई चाहिँ निर्देशन दिन्छ अथवा हामीले जुन प्रपोजल दिन्छौँ त्यो अनुसारको हामीले नेक्स्ट लेभलमा चाहिँ हामीले काम गर्दै अगाडि बढ्ने चाहिँ हामीले सम्भावना रहेको देखिन्छ।
यो पिसिओएसका कसरी भयो भनेर हामीले सुरुवाती चरणमा चाहिँ कसरी थाहा पाउने?
पिसिओएस भएको सुरुवाती चरणमा चाहिँ कस्तो हुन्छ भने कतिपय कुरामा चाहिँ अब महिनावारी चाहिँ रेगुलर भइरहेको केसमा कन्सर्न भइँदैन होइन। त्यो कारणले गर्दा स्टार्टिङमा हामीले हेर्दाखेरि चाहिँ अब शरीर चेन्जेस हुँदै जान्छ, महिलाहरूको फिमेलहरूको डेभलप हुँदै जान्छ, शरीर चेन्ज हुँदै जान्छ, पिरियड आउँछ, पिरियड आइसकेपछि त्यो रेगुलर हुने नरेगुलर हुने त्यो कुरा याद गर्नु पऱ्यो एउटा। अनि दोस्रो कुरा भनेको चाहिँ अब मोटाउँदै गइरहेको छ कि अथवा दुब्लाउँदै गइरहेको छ होइन, दुईवटा कुरा हुन्छ कि एउटा मोटाउँदै गइरहेछ अथवा एक हदभन्दा धेरै दुब्लाउँदै गइरहेको छ होइन। त्यसै गरी महिनावारीको बेलामा चाहिँ गडबड भइरहेको छ त्यो याद गर्नु पऱ्यो। अर्को कुरा भनेको चाहिँ मेल हर्मोनहरू धेरै भयो भने पिम्पलहरू, ठुलो ठुलो पिम्पलहरू आउने जुन चाहिँ सन्चो नै नहुने होइन, त्यस्तो हुन्छ। अनि अनुहारमा रौँहरू पलाएको त्यस्तो चिज चाहिँ बिस्तारै याद गर्दै जानु पऱ्यो। खाना खाइरहेछ भर्खरै तर भोक लागिरहेछ, अनि स्किनमा प्याचेसहरू देखिन थाल्छ, नेकलाइनहरूमा प्याचेसहरू कालो कालो डार्क खालको प्याचेसहरू देखिन थाल्छ, यस्तो यस्तो सिम्पल सिम्पल। अनि पेट मात्रै टुक्रुक्क मोटाउने, पुरा होल बडी नमोटाएर पेट मात्रै फुल्लिने, खाना खाएको नपच्ने, पेट फुल्ने, ब्लोटिङहरू हुने, त्यस्तो खालको सामान्य सामान्य हेरेर पनि हामीले चाहिँ अलिकति रिस्कमा छ कि भनेर गर्छौँ। र एउटा हामीले क्वेसनियर पनि डेभलप गरेका छौँ, डेभलप त उहाँ रिसर्चबाटै भएको, तर हामीले यसमा इन्क्लुड गरेका छौँ त्यो क्वेसनियर चाहिँ। त्यो क्वेसनमा चाहिँ हामीले जम्मा जम्मी क्वेसनहरू छ, त्यो क्वेसनहरूमा चाहिँ एन्सर दिएर अनि त्यो क्वेसनमा मार्किङहरू गर्न लगाएर अनि हाई रिस्कमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ नोटिस गर्छौँ।
मेरो नाम अनिशा महर्जन, म चाहिँ क्याटलिस्ट फर चेन्ज नेपालको चाहिँ प्रेसिडेन्ट। मेरो ब्याकग्राउन्ड चाहिँ एक्चुअली चाहिँ म इन्भाइरोमेन्टल ब्याकग्राउन्डको हो, मास्टर्स इन इन्भाइरोमेन्टल साइन्स। म आफै नै पिसिओएस भएको मान्छे होइन, अनि म लगायत चाहिँ मेरो सर्कलमा मात्रै अरू 8 जना मेरो दिदीबहिनी साथीहरूलाई छ कि पिसिओएस। अनि यसमा चाहिँ धेरै के भन्छ मान्छेहरूले चाहिँ धेरै बुझेकै छैन कि अब जस्तै अब धेरै मोटायो भन्नुहुन्छ होइन, तिमी खानेकुरा बार भन्नुहुन्छ, तर यतिमा मात्र लिमिटेड छैन होइन। अब हाम्रो रेगुलर पिरियडहरू पनि भइरहेको हुँदैन, त्यसले चाहिँ खालि किन भएन त्यति मात्र अल्झिरहेको हुन्छ। त्यसको माथि पनि म मेरो भाइहरू मात्रै बढी भएको, म केटा केटा भएको घरमा हुर्केको भएपछि चाहिँ मलाई यो थाहा पाउने अथवा चाहिँ यो नलेज सेयरिङ गर्ने ठाउँ, कसैले सिकाइदिने ठाउँ पनि थिएन होइन। त्यसैले चाहिँ अब कति पछि मैले आफै पनि रिसर्च गरेँ के हो रहेछ, के हुँदो रहेछ, मलाई किन भइरहेछ, मसँगसँगै अरूलाई पनि हुन्छ कि हुँदैन भनेर। सो यो सबै कुरा बुझिसकेपछि एउटा चाहिँ ग्याप रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि त्यसैले यो कुरा चाहिँ एड्रेस गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ पिसिओएसमा चाहिँ प्रोजेक्ट शक्तिको चाहिँ इनिसिएट गरेको।
जुन अहिले हजुरहरूले एउटा उमेर समूह बनाएर कार्यक्रमहरू गरिरहनु भएको छ होइन, 12 वर्षदेखि 18-19 वर्षसम्म, यो उमेर समूहलाई चाहिँ किन यहाँहरूले छान्नुभयो?
सो सर्वप्रथम चाहिँ यो हाम्रो प्रोजेक्ट चाहिँ खालि उहाँहरूलाई मात्रै टार्गेट चाहिँ गरेको होइन। यसको अगाडि चाहिँ हामीले सबसे पहिला ग्याप देखेको भनेको एउटा अघि हजुरहरूले पनि सुन्नुभयो होला, उहाँ हाम्रो डक्टरले नै खासै पढ्नु भएको छैन, उहाँहरूको कोर्स बुकमा पनि पिसिओएसमा चाहिँ जम्मा एउटा मात्रै प्याराग्राफ छ भन्नुभएको थियो कि। सो यो कुरा सबैले एड्रेस गरेर चाहिँ हामीले चाहिँ सबसे पहिला कन्टेन्ट बनायौँ होइन। कन्टेन्ट चाहिँ हाम्रो चाहिँ तिनवटा कुरामा चाहिँ विभाजन गरेको छ। एउटा भनेको यो पिसिओएस अथवा पिएमओएस भनौँ होइन अहिले, त्यसको चाहिँ साइन्स, बिहाइन्ड the science चाहिँ के छ त्यो कुरा। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ हेल्थसँग डाइटसँग रिलेटेड भयो नि त यो कुरा चाहिँ, त्यसरी डाइटलाई पनि सम्बोधन गरेर चाहिँ एउटा कन्टेन्ट आएको छ। अनि फाइनली चाहिँ यो धेरै स्ट्रेसले गरेर पनि हुँदो रहेछ होइन, अनि लाइफस्टाइलहरू चेन्ज गर्नुपर्ने हुँदो रहेछ। त्यसरी चाहिँ त्यो तिनवटा कुराले चाहिँ समेटेर हामीले कन्टेन्ट बनायो सबसे सबसे अगाडि त। त्यसपछि अस्ति भर्खर हामीले चाहिँ काठमाडौँमा चाहिँ 32वटा वडामा जति पनि युएचपिसीहरू छ होइन, युएचपिसीको स्वयंसेविकाहरू जुन त्यो फिमेल भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ एउटा क्लास लिएको छौँ, सो that कि उहाँहरूले आफ्नो आफ्नो युएचपिसीमा चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउन सकोस्, बुझाउन सकोस् आफ्नो वडा वडा अथवा आफ्नो एरियाको वरिपरिलाई भनेर त्यो एउटा गऱ्यौँ। अनि अहिले चाहिँ हामीले चाहिँ यो जुन एज ग्याप 12देखि 19सम्मको चुज गरेका छौँ नि, त्यो चाहिँ हामीले चुज गर्ने कारण चाहिँ के भन्दा यो भनेको चाहिँ एउटा कि त पिरियड आउन, महिनावारी हुन भर्खर सुरु हुने चरणमा हुनुभएको अथवा चाहिँ त्यो बिचमा आइसक्नु भएको होइन। अनि यो भनेको चाहिँ हाम्रो एउटा प्राइम एज पनि हो, मेन एज, जहाँ चाहिँ अब हामीले अहिले नै हाम्रो चाहिँ लाइफस्टाइललाई म्यानेज गरेनौँ, खानेकुरादेखि लिएर एक्सर्साइज, स्ट्रेसलाई म्यानेज गरेनौँ भने चाहिँ पिसिओएस देखिने चाहिँ सम्भावना अब बढ्दै जान्छ। प्रोजेक्ट शक्तिको चाहिँ मेन उद्देश्य भनेको चाहिँ यो पिसिओएस, पिएमओएस होइन, मेन्स्ट्रुएसन, महिनावारी यस्तो लगायत महिलासँग सम्बन्धित हेल्थ, महिलाको हेल्थसँग सम्बन्धित जति पनि सब्जेक्ट म्याटर छ त्यसलाई चाहिँ नर्मलाइज गराउने हो।
Extreme Energy Drink.
आज हामी यो पिसिओएसमा खानपानले कतिको प्रभाव पारेको हुन्छ भन्ने विषयमा कुरा गर्छौँ। यसमा जीवनशैलीमा चाहिँ यसले कतिको व्यवस्थापन के छ यसको?
पिसिओएस चाहिँ अहिले रिसेन्टली चेन्ज भएर नाम चाहिँ पिएमओएस भएको छ होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ मोस्ट ओभर त खानपानले चाहिँ एकदमै धेरै खानपान व्यवहार एकदमै धेरै चाहिँ इफेक्ट गरिरहेको हुन्छ। अब फर्स्ट अब हामीले चाहिँ हर्मोनको कुरा गर्ने भन्दाखेरि चाहिँ फलिकल स्टिमुलेटिङ हर्मोनको कुरा गर्छौँ, ल्युटिनाइजिङ हर्मोनको कुरा गर्छौँ, उसलाई पनि काम गर भन्नुपर्ने हुन्छ। त्यो पनि यदि हामीले चाहिँ हेल्दी डाइट्री ह्याबिट चाहिँ छैन भनेदेखि हाम्रो त स्टिमुलेटिङ हर्मोन नै प्रपरली निस्किँदैन क्या। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि जुन हामी अब पिसिओएसमा चाहिँ अथवा पिएमएसमा चाहिँ हामीले इन्फ्लामेसनको कुरा गर्छौँ, त्यो चाहिँ डाइट्री प्याटर्न नमिलेरै इन्फ्लामेसन भएको हुन्छ। अनि हामी जुन चाहिँ भनिरहेको छ नि पिसिओएस भएर, अब अहिलेसम्म त पिसिओएस नै भएको छ, पिसिओएस भएर चाहिँ म मोटाएँ भनेर कसैले भन्नुहुन्छ भने त्यो चाहिँ मोटाएको एक्चुली मोटाएको हो या इन्फ्लामेसन भएको हो, त्यो कुरा पनि एकदमै कन्ट्रोभर्सी छ। अनि जुन अब खानपान भयो, अब एक्सर्साइजको कुरा भयो, अनि यो एक्सर्साइज प्लस लाइफस्टाइल म्यानेजमेन्टले पनि पिसिओएसलाई चाहिँ एकदमै धेरै अफेक्ट चाहिँ गरिरहेको हुन्छ। हाम्रो जति जति हामी सेडेन्ट्री लाइफस्टाइल, जति जति हामी फास्ट लाइफस्टाइल, अनि हामी चाहिँ जुन हाम्रो एउटा सर्काडियन रिदम हुन्छ त्यसलाई चाहिँ हामी जब मान्दैनौँ नि, त्यस पछाडि हाम्रो हर्मोनल इम्ब्यालेन्स हुने, हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि हाम्रो होल सिस्टमकै हर्मोनल इम्ब्यालेन्स हुन्छ, not only the ovaries. यो पिरियड्स महिलाहरूमा हुने भएको भएर हामीले यसमा ज्यादा ध्यान दियौँ होइन, तर मोर ओभर चाहिँ होल हर्मोनल इम्ब्यालेन्स चाहिँ हुन्छ यो खानपान अनि त्यस पछाडि लाइफस्टाइलको मिसम्यानेजमेन्टले।
हामीले यसलाई व्यवस्थापन चाहिँ कसरी गर्न सक्छौँ?
पिसिओएस अथवा पिएमएसको व्यवस्थापन भन्दाखेरि चाहिँ हामीले फर्स्टमा चाहिँ अब कस्तो खाइरहेका छौँबाट सुरु गर्नु पर्यो। यदि तपाईँको खानामा चाहिँ बेकरी आइटम धेरै छ, रिफाइन्ड कुराहरू धेरै छ, अनि फास्ट फुड एकदम ज्यादा छ भनेदेखि चाहिँ पहिला चाहिँ हामीले खानेकुराहरूलाई नै चाहिँ म्यानेज गर्नु पर्यो। र अर्को तपाईँको स्लिप प्याटर्न कस्तो छ, तपाईँ completely properly 7 to 9 hours deep sleep गर्नुभएको छ मा हुनुहुन्छ कि हुनुहुन्न। यदि डिप स्लिप छैन भनेदेखि त्यसले फेरि के हुन्छ त भन्दाखेरि हाम्रो हर्मोनल इम्ब्यालेन्स हुने भयो। त्यति मात्र नभएर तपाईँको स्ट्रेस म्यानेजमेन्ट कस्तो छ त? जस्तो स्ट्रेस नहुने त कोही पनि हुँदैन, सबैलाई स्ट्रेस हुन्छ नै, तर त्यो स्ट्रेस म्यानेजमेन्ट गर्ने तरिका तपाईँको कस्तो छ त? त्यो स्ट्रेस म्यानेजमेन्ट गर्ने तरिका तपाईँको छैन अथवा स्ट्रेसलाई तपाईँले एभ्री डे म्यानेज गर्नु नै भएको छैन भनेदेखि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कर्टिसोल लेभल चाहिँ हाई हुन्छ हाम्रो बडीमा। अनि त्यो कर्टिसोल लेभल हाई हुने भइसके पछाडि चाहिँ अब त्यो त whole bloody throughout the blood जाने भयो, अनि त्यसले इच अर्ग्यानमा चाहिँ इन्फ्लामेसन गराउने भयो है। सो that हामीले चाहिँ कर्टिसोल लेभल म्यानेज गर्नको लागि पनि स्ट्रेस म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अनि हामी एक्सर्साइज कतिको गर्छौँ त? अब हामी के सोच्छौँ भन्दाखेरि सेडेन्ट्री लाइफ छ, बिहान निस्किनु पऱ्यो, बेलुका घर पुग्छ, कतिखेर एक्सर्साइज गर्ने? इन बिट्विनमा नि तपाईँले आफ्नो बडीहरू चलाउनु भएको छ कि छैन होइन, आफूलाई अलिकति मुभमेन्टमा राखिरहनु भएको छ कि छैन, त्यो कुराहरूले पनि के हुन्छ त इफेक्ट गर्छ। र यही कुराहरूलाई नै हामीले हेरेर म्यानेज गर्ने हो भनेदेखि चाहिँ पिसिओएस चाहिँ म्यानेज गर्न सकिन्छ। खानपानले चाहिँ हाम्रो पिसिओएस को अवस्थामा चाहिँ हरेक अङ्गलाई चाहिँ अफेक्ट गरेको हुन्छ। त्यही भएर नै यसको नाम चाहिँ ल्यान्सेटले रिसेन्टली चेन्ज गरेर पिएमओएस भनेर राखेको। जस्तो खानपान हाम्रो म्यानेज भएन, हर्मोन इम्ब्यालेन्स भएपछि हाम्रो सुरुमा पिट्युटरी ग्ल्यान्डबाट निस्किने फलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोनमा चाहिँ इम्ब्यालेन्स हुन्छ। Follicle stimulating hormone, luteinizing hormone imbalance हुने बित्तिकै फेरि हाम्रो के हुन्छ त थाइरोइडबाट थाइरोइड स्टिमुलेटिङ हर्मोन पनि इम्ब्यालेन्स हुने भयो। अब त्यो थाइरोइडबाट पछि आम फेरि यतापट्टि प्यानक्रियाजमा, प्यानक्रियाजबाट जुन इन्सुलिन प्रडक्सन हुन्छ त्यो पनि इम्ब्यालेन्स हुन्छ। स्पेसल्ली प्यानक्रियाजबाट निस्किने जुन इन्सुलिन छ, इन्सुलिन चाहिँ के हुन्छ भन्दाखेरि स्पाइक हुन्छ। सुरुमा हामीले खाना खायौँ, खाना खाइसकेपछि इन्सुलिन रेज भयो, अनि अब त्यो भइरहेको खानाबाट जुन इनर्जी निस्किन्छ त्यो इन्सुलिनले चाहिँ अब कोशिकाहरू अथवा सेल्सहरूसम्म चाहिँ पुऱ्याउन सक्दैन। नसके पछाडि इन्सुलिन चाहिँ निकालिरहन्छ, तर कोशिकाहरूले चाहिँ इनर्जी लिँदै लिँदैन। नलिए पछाडि के हुन्छ त इन्सुलिन बढेको बढे भइरह्यो। अब यसले के हुन्छ त भने एक दिनमा गएपछि ट्याक्कै बन्द हुन्छ, त्यसलाई चाहिँ हामी इन्सुलिन रेसिस्टेन्स भन्छौँ। त्यस पछाडि अब इन्सुलिन रेसिस्टेन्स भइसके पछाडि डायबिटिज हुने त भइहाल्यो। अब मेल हो भने चाहिँ डायबिटिज हुने भयो। फिमेलहरूमा चाहिँ अब कहाँ त विक पोइन्ट भन्दाखेरि चाहिँ ओभरिज होइन, युट्रस त विक पोइन्ट भयो, अनि त्यस पछाडि त्यहाँनिर ओभुलेसनमा चाहिँ इम्प्याक्ट गर्ने भयो। अब इन्सुलिन रेसिस्टेन्स सुरु भए पछाडि एउटा रमाइलो कुरा के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा, फिमेलको शरीरमा भएको मेल हर्मोन जुन छ त्यो ज्यादा बन्न थाल्छ। अनि जब हाम्रो शरीरमा मेल हर्मोन ज्यादा बन्न थाल्छ हामी के हुन्छ भने ज्यादा मस्कुलिन देखिन्छौँ। अनि अब फेमिनिन कम हुने भयो, मस्कुलिन धेरै हुने भए पछाडि अब चाहिँ ओभरिजले चाहिँ ओभम निकाल्न चाहिँ गाह्रो मान्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब पिसिओएस भयो क्या।
जस्तै अब यसमा उपयुक्त खानाहरू चाहिँ के के हुन्, आहारहरू चाहिँ के के हुन् उपयुक्त?
यसमा चाहिँ अब भन्दाखेरि पनि सजिलो छ, व्यवहारिक कुराहरू पनि छन् खानपानको लागि चाहिँ। जस्तो यदि हामीले चाहिँ खानामा चाहिँ हाई फाइबर र लो ग्लाइसेमिक इन्डेक्स भएको खानेकुराहरू, जस्तो कुनै पनि खानेकुरा मिहिन नै के मिहिन नबनाइकन, जस्तो गहुँ छ भने आँटा मिलेसम्म गहुँ नै भयो, गहुँबाट च्याख्ला भयो, च्याख्लाबाट आँटासम्म ठिक भयो, मैदा नखाने हैन। अब चामलको कुरा गर्नुहुन्छ भनेदेखि हामीले मिलेसम्म पुरानो चामल अथवा धेरै के भन्छ पलिस नगरेको चामल खाने। अब हामीसँग छैन पलिस गरेकै चामल एभाइलेबल छ भने त्यसमा अरू फाइबरहरू राख्ने, जस्तो सागसब्जी हुनसक्छ, सलादहरू हुनसक्छ, यस्तोहरू चाहिँ हामीले राख्यौँ भनेदेखि लो ग्लाइसेमिक इन्डेक्स गराउने खानेकुरा बनाउन सक्यौँ। यस्तै गरी अर्को चाहिँ सिजनल फ्रुट्सहरू हैन, इन्फ्लामेसन कम गर्नु पर्यो। इन्फ्लामेसन कम गराउनलाई चाहिँ त्यो एन्टी इन्फ्लामेटरी खानेकुराहरू खान सकिन्छ, जस्तो सिजनल फ्रुट्सहरू हुने भयो। अनि अर्को चाहिँ हाम्रो बियाहरू हुन्छ, बिउ बिजन, जस्तो फर्सी खानुभयो भने फर्सीको बिया पनि खान सकियो हैन। किनेर खानुपर्छ भन्ने not necessary, तर तपाईँले बजारबाट किनेर ल्याउनु भएको फर्सी र बिया दुइटै खान सकियो। अनि हाई फाइबरयुक्त जति पनि फ्रुट्सहरू हुन सक्छन्, भेजिटेबलहरू हुन सक्छन्, त्यो चाहिँ हामीले हाम्रो खानामा चाहिँ राख्न सक्यौँ भनेदेखि यसले चाहिँ मच मोर बेटर काम गर्छ र हुनबाट चाहिँ पिसिओएस हुनबाट चाहिँ जोगाउँछ। र अर्को चाहिँ हामीले हेल्दी फ्याट खाने भन्छौँ। अब हेल्दी फ्याटमा यदि हामीले चाहिँ अब रिल्सहरू, फेसबुक रिल्स, इन्स्टा रिल्सहरू हेऱ्यो भने चाहिँ जुन हाम्रो पहुँचभन्दा बाहिर छ त्यस्तोहरू चाहिँ दिइराखेको हुन्छ। अब हेल्दी फ्याट्समा के हुनसक्छ त भन्दाखेरि चाहिँ हामीले खाइ आइरहेको चाहिँ तिल, आलस, तिल पनि कालो तिल, सेतो तिल, खैरो तिल तिनटै हैन, आलस हुनसक्छ, अनि ओखर हुनसक्छ। ओखर पहुँचमा छ भने ओखर पनि हामीले खान सक्यौँ हैन। अब त्यो खान सकेन भने चाहिँ अब कसैले को घरमा चाहिँ सनफ्लावर सिड भइरहेको होला, उब्जनी गर्नुहुन्छ भने त्यो खान सकिन्छ, पम्किन सिडहरू खान सकिन्छ, अथवा कुनै पनि तरकारीको भित्रपट्टिको बियाँ त्यो पनि हामीले अचार बनाएर खान सक्छौँ। जस्तो करेलाको बियाँ खान सक्छौँ, बरेलाको बियाँ खान सक्छौँ हैन। यस्ताहरूमा पनि के हुन्छ त ओमेगा 3, ओमेगा 6 फ्याटी एसिडहरू, गुड फ्याटहरू चाहिँ त्यसमा हुन्छ। र अर्को चाहिँ यदि ननभेज हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ माछा चाहिँ एकदम मजाले प्रयोगमा ल्याउन सक्नुहुन्छ गुड फ्याटको लागि चाहिँ। हामीले हेर्दाखेरि चाहिँ विशेष गरी पिसिओएस चाहिँ महिलाहरूमा वर्किङ एजको ग्रुपहरू अथवा रिप्रोडक्टिभ एजमा चाहिँ हुने भयो। त्यसमा पनि स्टार्टिङ चाहिँ बच्चाहरूदेखिको अब वर्किङ एजमै देखिने भएपछि उहाँहरूलाई चाहिँ कसरी चाहिँ एक्सर्साइज गर्न सकिन्छ भनेर सिकाउन सकिन्छ होइन। जस्तो एक्सर्साइज भनेको तपाईँले जिममा गएर डम्बेल नै उचाल्नुपर्छ भने not necessary. कतिजनाले के भन्नुहुन्छ, म त जिममा जान भ्याउँदिनँ, एक्सर्साइज गर्न भ्याउँदिनँ भन्नुहुन्छ। तपाईँ यदि हिँड्नुहुन्छ भनेदेखि चाहिँ एटलिस्ट हप्ताको 3 दिन चाहिँ हिँड्नुहोस् होइन। अब म त सधैँ हिँड्छु भन्नुहुन्छ भनेदेखि आज घर आउने, आज भोलि पर्सि अथवा हप्ताको 3 दिन चाहिँ घर आउने बाटो पनि परिवर्तन गर्नुहोस् होइन। आज घर आउनलाई 10 मिनट लाग्छ भनेदेखि भोलि घर आउने बाटो परिवर्तन गरेर 15 मिनट बनाउनुहोस्। यसले पनि के हुन्छ त एक्सर्साइज हुन्छ। र यदि कोही अब हुनुहुन्छ स्कुलमा पढिरहेको बच्चा हुनुहुन्छ, स्कुलमै हुनुहुन्छ, स्कुलमा कसरी एक्सर्साइज गर्ने त छैन भनेर सोध्नुहुन्छ भनेदेखि त उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि स्कुलमै पनि चौरमा राउन्ड लगाउन सक्नुहुन्छ। आज 1 राउन्ड लगाउनु भयो, 2 राउन्ड लगाउनु भयो, भोलि 3 राउन्ड लगाउन सक्नुहुन्छ र पर्सि चाहिँ फेरि 1 राउन्डमै झर्न सक्नुहुन्छ। यसरी चाहिँ तलमाथि गरेर के सधैँ 1 2 3 नगर्ने, कहिले 2 राउन्ड लगाउने त कहिले 3 राउन्ड, कहिले 1 राउन्डमा, यसरी चाहिँ एक्सर्साइज गर्नुभयो अथवा हिँड्नु नै भयो भने पनि त्यसलाई पनि हामी के गर्न सक्छौँ त एक्सर्साइज मान्न सक्छौँ। र अर्को चाहिँ सास फेर्ने, सास प्रपरली फेर्ने होइन। हाम्रो के छ भन्दाखेरि हाम्रो बच्चाहरू बसिरहेको हुन्छ नि स्कुलमा, यसो भएर जान्छ होइन, पुरै यस्तो हुन्छ। ढाड सिधा गऱ्यो, सास फेर्ने, सास फेर्दाखेरि सास लिने, बिस्तारै फाल्ने होइन। सास गरिलियो, भित्र राख्यो, 1 2 3 4 गऱ्यो नि, गरेर मुखले फाल्यो, फेरि 1 2 3 4। एकदम सजिलो छ। तनाव भएको बेलामा पनि गऱ्यो, भित्र राख्यो, 1 2 3 4 गर्ने मनमा नै, अनि जबसम्म पेट पुरै भित्र जाँदैन अनि फाल्ने, फेरि 1 2 3 4 यस्तो गऱ्यो भने पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि तनाव व्यवस्थापन गर्ने र सास प्रपरली फेर्ने एक्सर्साइज चाहिँ गर्न सक्छौँ। र अर्को चाहिँ जो अफिसमा हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ कुनै पनि भिडियो अथवा युट्युब मार्फत चाहिँ चेयरमै गर्न सक्ने एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ। इन बिट्विनमा खुट्टा हल्लाउने होइन, खुट्टा तन्काउने, हातहरू चाहिँ यसरी गरेर होइन तन्काउने, अनि चेयरमा पनि यसरी आफू फर्किने, त्यो खालको पनि एक्सर्साइजहरू चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ क्या। यसले यो गरेर चाहिँ उहाँहरूले आफूले आफूलाई चाहिँ दिनभरि एक्टिभ राख्न सक्नुहुन्छ।
हाम्रो यो निन्द्राको होइन, निदाउने तरिका, सुत्ने तरिकाले पनि केही परिवर्तन ल्याउँछ?
एकदमै धेरै हुन्छ। जस्तो अहिले चाहिँ कस्तो छ भनेदेखि मैले बच्चाहरूसँग पनि कुरा गर्दाखेरि अथवा कुनै पनि प्रोग्राममा यसरी कुरा गरेर जाँदाखेरि निन्द्रा लाग्दैन भन्नुहुन्छ। अनि म सोध्छु कि तपाईँहरूलाई निन्द्रा किन नलागेको भन्दाखेरि मोबाइल हेर्छु निन्द्रा लाग्दैन भन्नुहुन्छ कि। मोबाइल हेर्नु भएको कारणले निन्द्रा नलागेको हो या निन्द्रा नलागेको कारणले मोबाइल हेर्नु भएको हो, उहाँहरू कन्फ्युज हुनुहुन्छ।
मोबाइल हेरेको
अनि कतिजना भन्छ नि निन्द्रा लाग्दैन त्यही भएर मोबाइल हेर्छु भन्नुहुन्छ। जुन मोबाइलबाट आउने ब्लू रेज छ यसले हाम्रो निन्द्रा लाग्ने जुन हर्मोन छ मेलाटोनिन, त्यसलाई चाहिँ रिड्युस गरिदिन्छ। अनि मेलाटोनिन हर्मोन रिड्युस हुने बित्तिकै हामीलाई निन्द्रा नलाग्ने भयो होइन। अब निन्द्रा नलागिसकेपछि अब हाम्रो बडीमा जति पनि त्यो टाइममा निदाएको समयमा निक्लिनु पर्ने हर्मोनहरू हुन्छ त्यो सबै के हुने भयो त? इम्ब्यालेन्स हुने भयो। अनि त्यसले गर्दाखेरि यतापट्टि हाम्रो अहिलेको पिसिओएस साइकललाई त जाने नै भयो। त्यो भएको कारणले गर्दाखेरि निन्द्रा लाग्नु, प्रपर निन्द्रा लाग्नु is very important. अब निन्द्रा लाग्दैन भनेदेखि चाहिँ मोबाइल साइडमा राखिदिने, आँखा चिम्म गर्ने अनि सास फेर्ने, कम्प्लिटली सास फेरेर अनि सासभित्र बाहिर गरेर हाम्रो जुन जति पनि ध्यान हुन्छ त्यो चाहिँ सासमा केन्द्रित गर्न सक्यौँ भने पनि निन्द्रा लाग्नलाई चाहिँ सजिलो हुन्छ। यसको लागि चाहिँ अब हामीले अनलाइन अथवा युट्युबबाट चाहिँ डिप ब्रिदिङ एक्सर्साइज अथवा मेडिटेसन हुन्छ होइन, त्योहरू चाहिँ गर्न सक्यो भने चाहिँ निन्द्रा लाग्नलाई चाहिँ पोसिबल हुन्छ। र अर्को चाहिँ अब केही खाएर निन्द्रा लाग्न सक्छ कि सक्दैन भनेर कसैले चाहिँ मलाई क्वेसन गर्नुहुन्छ कि, त्यस्तो भन्दै चाहिँ उहाँहरूले चाहिँ सुत्नुभन्दा अगाडि एक कप क्यामोमाइल टी खानुभयो भनेदेखि पनि निन्द्रा चाहिँ प्रपरली लाग्नलाई हेल्प गर्छ। जस्तो बच्चा जन्म्यो, बच्चा जन्मेपछि हामीले पास्ने गर्ने ओर्ने भयो, अब स्कुल पठाउन थाल्छौँ होइन। जब हामीले स्कुल पठाउँछौँ, स्कुलमा हाम्रो बच्चाहरूको के हुन्छ भन्दाखेरि चाहिँ अब सोसलाइजेसन गर्ने क्रममा चाहिँ केक काट्ने, चक्लेट दिने भन्ने हुन्छ नि। हामीले त्यो बेलामा बच्चालाई आवश्यकताभन्दा बढी, अब एउटा सानो बच्चालाई डब्लुएचओले भनेअनुसार चाहिँ not more than 5 gram per day extra sugar भनेको छ। त्योभन्दा बेसी इन्ट्रोड्युस गर्ने बित्तिकै अब हामी कहाँ पुग्यौँ भन्दाखेरि चाहिँ इन्सुलिन रेसिस्टेन्सको साइकलमा छिरिसक्यौँ। अब यदि त्यसलाई चाहिँ रिल्याप्स गर्ने अथवा त्यसलाई ब्रेक गर्ने हो भने चाहिँ हामीले हाम्रो बच्चाहरूलाई चाहिँ एक्स्ट्रा सुगर दिनबाट चाहिँ के गर्नु पऱ्यो त?
वञ्चित
वञ्चित गर्नु पऱ्यो। तर के छ त भन्दाखेरि हामीले बच्चाहरूलाई के गरेको छ भन्दाखेरि तिमी यति काम गर न म तिमीलाई चक्लेट दिन्छु, तिमी यति काम गर न म तिमीलाई चिप्स किनिदिन्छु होइन, तिमी यति काम यति गर, तिमी स्कुल जाऊ, स्कुलमा यसो यसो गर अनि म तिमीलाई यो यो दिन्छु भने चाहिँ बच्चाहरूलाई चाहिँ के गरेको छ भने रिवार्डको रूपमा चाहिँ रिवार्ड भए पनि खानेकुरा, पनिसमेन्ट भए पनि खानेकुरा, तिमीले यो गर्यौ नि त्यही भएर म तिमीलाई दिन्न होइन, यो खालको रिवार्ड पनि पनिसमेन्ट पनि जब खानामा जान्छ नि अनि यसले चाहिँ हाम्रो जुन साइकल छ त्यसलाई चाहिँ ह्याम्पर एकदमै सुरुबाटै पर्ने भयो।
चक्लेट दिन्छ भए पनि खानेकुरा।
अब हामीले इन्ट्रोड्युस गरेछौँ 5 to 6 इयर्सदेखिको मजाले चक्लेट अनि चिनीहरू यसरी इन्ट्रोड्युस गर्दै गइसके पछाडि जुन बेलामा बच्चाहरू चाहिँ पिरियड हुनुपर्ने बेला हुन्छ नि, त्यो बेलामा एकदमै मदरहरूले चाहिँ होइन मेरो बच्चा पिरियड हुने बेलै भएको छैन, मेरो बच्चा मोटो घाटो छ होइन, राम्रो छ त भन्ने कुरा गर्नुहुन्छ। तर हामीले त्यो बच्चालाई सरसर्ती हेर्ने हो भनेदेखि उसमा इन्सुलिन रेसिस्टेन्सको सिम्टम्सहरू चाहिँ देखा परिसकेको हुन्छ क्या। अनि अब त्यो इन्सुलिन रेसिस्टेन्सको सिम्टम देखा परिसके पछाडि त यसले त पक्का पनि पिरियडमा त ह्याम्पर पार्ने नै भयो। यो पनि सुरुवात भनेको चाहिँ चाइल्डहुडदेखि नै हुन्छ, न त एडोलसेन्स, चाइल्डहुडदेखि सुरु हुन्छ।
कुनै किशोरीहरू होइन अब 11-12 वर्षमै पिरियड हुन्छन् भने कोही चाहिँ 14-15 वर्षमा पनि भइरहेको हुन्छन्, यो चाहिँ के कारणले हुन्छ?
यो त जेनेटिक पनि हुने भयो। जस्तो कुनै कुनै किशोरीहरू चाहिँ 11-12 वर्षमा, कोही त अब 9 वर्षमा नै सुरु भइसकेको छ होइन, कोही चाहिँ 14-15 वर्षमा भइरहेको छ भनेदेखि एउटा त हामीले जेनेटिकल्ली नै सोध्नु पऱ्यो उसको मम्मी फुपूहरू कुन टाइममा भएको थियो भनेर।
भइसकेछन्
अब उहाँको जिन्समै एकदम अलिक ढिलो छ अथवा छिटो छ भने त्यो अनुसार हुने भयो।
छ
अब अर्को चाहिँ इन्भाइरोमेन्टको कारणले पनि हुन्छ। इन्भाइरोमेन्टले पनि हाम्रो पिरियड चाहिँ तलमाथि गराउने हुन्छ। अर्को खानपान भइहाल्यो, खानपानले एकदम मजाले नै हुन्छ। अर्को स्ट्रेसले पनि हुन्छ। यदि हामी एकदम स्ट्रेस भएको छ भने आफैले पनि आफूलाई याद गर्न सक्छ, हाम्रो पिरियड या त ढिलो गइदिरहेको हुन्छ या एकदम छिटो आइरहेको हुन्छ है, टाइमली भइरहन्न। यो स्ट्रेसको कारणले पनि भयो। अब हामी अर्को के सोध्छौँ भने सानो बच्चाहरूलाई के को स्ट्रेस भनेर सोध्छौँ, अनावश्यक कम्पिटिसन गराइदिन्छौँ हामीले बच्चाहरूलाई। अनि बच्चाहरूलाई अनावश्यक कम्पिटिसन गराउनु बित्तिकै स्ट्रेस भइहाल्यो होइन।
भइहाल्छ।
त्यो भएको कारणले गर्दा त्यसले गर्दाखेरि पनि हाम्रो बच्चाहरूको चाहिँ पिरियडमा चाहिँ इफेक्ट परिरहेको हुन्छ। अनि कोही कोही बच्चाहरू चाहिँ के भन्नुहुन्छ भने म त मन्थली पिरियड भइरहेको छु होइन, मेरो मन्थली पिरियड भइराखेको छ, मलाई केही अफेक्ट असरै गरिरहेको छैन, म ठिक छु भन्दाखेरि पनि हामीले उसलाई सरसर्ती हेर्दाखेरि चाहिँ अब्जर्भेसन मात्र गर्दाखेरि अथवा फिजिकल एक्जामिनेसन मात्र गर्दा पनि इन्सुलिन रेसिस्टेन्सको धेरैवटा सिम्टमहरू चाहिँ देखिसकेका हुन्छौँ। यो चाहिँ के भयो भन्दाखेरि यो खानपानले गर्दाखेरि नै के हुन्छ आयो त, बिग्रिँदै आयो के।
समग्रमा यो खानपान चाहिँ हामीले कसरी हाम्रो जीवनशैलीलाई कस्तो खानपानतिर ढल्काउनु पर्छ भन्ने सुझाव छ यहाँको?
अब धेरैजना हाम्रो अहिलेको जुन जीवनशैली छ, अहिलेको जीवनशैली हेर्दाखेरि चाहिँ जस्तो हामी सधैँ घरबाटै लिएर जान सम्भव पनि छैन, फास्ट छ, लाइफ is very fast, बिहान गयो बेलुका फर्किन्छ, बाहिर खाइरहेको हुन्छ। तर त्यो खाँदाखेरि पनि एटलिस्ट बिहान र बेलुकाको खाना चाहिँ तपाईँले चाहिँ हेल्दी खाइदिनु भयो भनेदेखि दिउँसोको खाजामा चाहिँ तपाईँको अलिकति डिस्टर्ब भयो भने पनि केही फरक परेन, किनभने हामीले 100% सुधार्न नसके पनि सर्टेन पर्सेन्ट त सुधार्न सक्यो नि होइन। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बिहानको खाना चाहिँ एकदमै हेल्दी हुनु पऱ्यो के, बिहानको खाना चाहिँ स्पेसली हेल्दी हुनु पऱ्यो बेलुकाको भन्दा नि। बिहानको खानामा तपाईँको फाइबर होइन, अनि त्यस पछाडि होल फुडहरू मिहिन नै होइन, त्यो एकदमै उयो चाहिँ मैदा भएको चाहिँ नखाने, होल फुड खाने, अनि फ्रुट्स खाने, अनि त्यस पछाडि जुन हामीले हेल्दीको वर्गीकरण गरेका छौँ त्यो हेल्दी खानेकुराहरू खाने। अब हेल्दीको वर्गीकरण गर्दाखेरि फेरि अर्को कुरा भन्न मन लागिहाल्यो मलाई है, जुस जुन हामी भन्छौँ नि, हामीले प्याकेज जुस नखाने, हामीले फ्रेस जुसै खाने, जुस सकेसम्म जुस नखाने, जुस खान मन लाग्यो सो जुस खानु पऱ्यो भने प्याकेज्ड नखाने, फ्रेस खाने, यसलाई पनि हामीले हेल्दीमा राख्न सक्यौँ। र अर्को चाहिँ आफ्नो खानामा एटलिस्ट फ्रेस भेजिटेबल अथवा सलाद अथवा फ्रुट्सको चाहिँ इन्क्लुजन गर्ने, अनि त्यो फ्रेस भेजिटेबल र फ्रेस सलादहरू चाहिँ हामीले धेरै खाएर अरू खानेकुराहरू चाहिँ कम खान थाल्यौँ भनेदेखि त्यसले पनि के गर्छ त भन्दाखेरि हामीले हाम्रो जुन खानपानबाट हुने जुन रोगहरू छ त्यसलाई रिड्युस गर्न हेल्प गर्छ। र अर्को मासु कस्तो खाने भन्ने पनि हुन्छ। मासु खाँदाखेरि पनि नेचरबाट धेरै पर नगएको भन्छौँ कि, नेचरबाट जति धेरै पर गयो त्यति नै त्यो अनहेल्दी हुन्छ। जस्तो मासु हामीले खसी बोका काटिसके पछाडि कस्तो हुन्छ, ससेज बन्दा कस्तो हुन्छ होइन, हो त्यो डिस्टेन्स चाहिँ धेरै नबनाउने, अनि धेरै रिहिट गरेको अनि धेरै पकाएको होइन, एक्सट्रिमली पकाएको जस्तो पक्कुहरू हुन्छ नि, हो त्यस्तोहरू पनि धेरै नखाने। खाने अब जस्तो त्यस्तो खानु मन छ, रोस्ट खानु मन छ तपाईँलाई, अब ससेज खानु मन छ भने once in a blue moon होइन, कहिलेकाहीँ खान सक्यो, तर त्यसलाई चाहिँ आफ्नो एभ्रिडे खाने कुरामा चाहिँ नराख्ने। अनि अर्को भनेको चाहिँ हाम्रो सल्ट एन्ड सुगर छ होइन, म त चिनी धेरै खाँदिनँ भन्नुहुन्छ अथवा म नुन धेरै खाँदिनँ भन्नुहुन्छ। हाम्रो अब डब्लुएचओको भनाइअनुसार चाहिँ not more than 5 gram per day salt भन्छौँ, र कसैलाई हाइपरटेन्सन छ भने not more than 3 grams भन्छौँ होइन। अब त्यो हामीले कसरी खाइरहेका छौँ भन्दाखेरि तपाईँ जति धेरै फ्राइड खानुभयो त्यति धेरै सल्ट इन्टेक हाई हुन्छ होइन। अनि जति धेरै बाहिरको खानुभयो, जति धेरै प्रोसेस्ड अल्ट्रा प्रोसेस्ड खानेकुराहरू खानुभयो, प्याकेज्ड खानुभयो, त्यति धेरै चाहिँ सल्टको मात्रा इन्टेक हाई हुन्छ। अब हामी के सोच्छौँ, नुन मात्र खाएको छौँ भन्ने सोच्छौँ। त्यो सल्ट खाँदा खाँदै तिनीहरू त हामीले के के रूपमा खान्छ भन्छ, नुडल्सको रूपमा खाइरहेका छौँ, चिप्सको रूपमा खाइरहेका छौँ होइन, अनि अब दालमोटहरूको रूपमा खाइरहेका छौँ भनेपछि अब त्यसमा सल्ट सँगसँगै सुगर पनि इन्टेक भइरहेको हुन्छ क्या। चिनी त खाएको होइन भन्छौँ तर सुगर पनि इन्टेक भइरहन्छ। अनि अर्को चाहिँ हाम्रो यो सुगरी ड्रिङ्क्सहरू होइन, मैले मेरो बच्चालाई एकदमै राम्रो फ्रुट जुस दिइरहेको छु भनेर हुन्छ। अब हामीले खाने एउटा ग्लास हुन्छ नि, पानी खाने ग्लास, सिसा ग्लास मोस्टली रेस्टुरेन्टहरूमा पाउने, त्यो ग्लासको एक गिलास मात्रै हामीले जुस खायौँ भनेदेखि पनि, त्यो प्याकेज जुस खायौँ भने त्यसमा लगभग 10 देखि 12 ग्राम चिनी हुन्छ।
जब हामीले चाहिँ चियामा चिनी खाइरहेका हुँदैनौँ, त्यस्तो जुसहरू चाहिँ खाइरहेका हुन्छौँ। अनि हामीले बच्चाहरूलाई जुन दिने इनर्जी ड्रिङ्कहरू हुन्छ नि, त्यसले पनि एकदमै धेरै चाहिँ सुगर कन्जम्सन चाहिँ भइरहेको हुन्छ। मलाई कतिवटा बच्चाहरूले के भन्छ भने, होइन म्याम, हामीले त्यस्तो बिघ्न कहाँ चिनी हुन्छ र यस्ता ड्रिङ्कहरूमा, कोला ड्रिङ्क्सहरूमा होइन, कार्बोनेटेड ड्रिङ्क्सहरूमा कसरी चिनी हुन्छ र, हुँदैन।
ड्रिङ्कहरूमा।
त्यत्रो चिनी हो भनेदेखि चाहिँ त्यो गुलियो भएर खानै सकिँदैन नि भन्छन् होइन। अनि मैले तिनीहरूलाई के भन्छु भने, यदि तिमीले त्यसमा भएको कार्बनलाई चाहिँ सबै उडाइदेऊ भनेदेखि त्यो चिनी पानी मात्र बाँकी रहन्छ। सो चिनी चाहिँ त्यसरी चाहिँ हाम्रो बच्चाहरूले चाहिँ एभ्रिडे रूपमा चाहिँ एक्सेसिभली लिइरहेको हुन्छ। र अब मलाई थप्नै मन लागेको चाहिँ हाम्रो प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने, हामीले त खायौँ, अहिलेको बच्चाहरूलाई के फरक पर्छ र, हामीले कतिखेर खायौँ, हामीले आफूले आफूलाई कति बेला इन्ट्रोड्युस गऱ्यौँ र हामीले हाम्रो बच्चालाई कतिखेर इन्ट्रोड्युस गऱ्यौँ। जति छिटो इन्ट्रोड्युस हुन्छ नि चिनी र नुन, त्यति नै यसको अफेक्ट चाहिँ लङ लास्टिङ र एकदमै छिटो देखिन्छ।
छिटो
त्यही भएर अहिले याद गर्नु न, बच्चाहरू सानै मोटापा एकदम मोटाइरहेका छन् र 20-21 वर्षमा नै हाइपर टेन्सन भएर आएको बच्चाहरू चाहिँ छन्।
आइछन्।
Extreme Energy Drink.